मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, म ठिक छु।
आराम हुनुहुन्छ? ढल्नु भएको त छैन, डा भएको त छैन?
छैन छैन। हजुर, डा के को डा?
डा छटपटी रणा केही भएको छैन?
केही पनि भएको छैन।
छुट्यो त रवि लामिछाने,
यो ठुलो कुरा हो र?
त्यही पनि भित्रै राख्ने डिजाइन थियो तर बाहिर छुटे।
सामान्य कसको डिजाइन थियो? अब यो स्पष्ट हुनु पर्यो के।
कसको थियो त्यो?
अब यो मान्छेलाई गुमरामा राखेर यसले उसलाई आरोप लगाएर उसले आरोप लगाएर हुँदैन। कसले राखेको थियो गुमरामा? अदालतले?
अघिल्लो सरकारले देख्नु भएन।
अनि अघिल्लो सरकारले जे भन्यो त्यही अदालतले मान्छ।
खै यहाँ अहिले यहाँ रवि लामिछाने छुट्दा त सेटिङमा छुटे रवि लामिछाने भनेर युवराज सफल मुद्दा हाल्न गइसे।
हो हो। अब के बुझ्नु पर्यो भन्दा, अब भन्न त पाइयो, उनी पनि राजनीतिज्ञ होइन रवि, अब मलाई चाहिँ फसाए अर्को कुनै नेताले, कुनै दलले, कुनै सरकारले भन्न त पाइयो होइन, तर सजाय दिएको भनेको त अदालतले हो नि त।
को?
त्यसो भए अहिले चाहिँ छुटाएको चाहिँ यो सरकारले छुटाएको हो कि अदालतले छुटाएको? यसको स्पष्ट उहाँले जवाब दिनु पर्यो नि त। मलाई अघिको सरकारले थुनेको थियो, मलाई अहिले सुशीला कार्कीको सरकारले छुटायो भन्नु पर्यो, अदालतले होइन। तर उनले के भने, न्याय मर्या छैन भने नि त, न्यायालयकै कुरा गरे होइन। हिजो पनि त्यही न्यायालय हो, आज पनि के हो, त्यही न्यायालय हो। हिजो थुन्ने पनि त्यही न्यायालय हो, छोड्ने पनि के हो, त्यही न्यायालय हो होइन। भनेपछि यसरी मान्छेलाई चाहिँ केसलाई डाइभर्ट गर्ने गरी हिसाबले जनतालाई गुमरामा राख्ने गरी भन्नु हुँदैन के, जे छ ठाडो शब्दमा भन्नुपर्छ।
राजनीतिमा क्या ठाडो शब्द हुन्छ। देख्नु भएन केपी ओली त उहाँ तपाईँ के सबैजना अब आर्मी जसरी चाहिँ मोबिलाइज हुनु भन्दैछन्, अनि
हुँदो रहेछ, हुन रहेछ, पाइयो त
एमाले नेतृत्वलाई छोयो भने देश ठप्प पार्नु भन्दैछन्।
अनि किन छुनु त?
अब भ्रष्टाचार गरेको छ भने छुनु परेन?
त्यही त भ्रष्टाचार।
भ्रष्टाचार गरेको छ भने त कराप झ्याप पार्नु परेन?
अब त्यो पनि त राजनीतिक प्रतिशोध होला नि त। अब अहिलेको सरकारले राजनीतिक दलहरूलाई, केपी शर्मा ओलीलाई चाहिँ राजनीतिक प्रतिशोधले नै थुन्ने होला, जसरी रविलाई चाहिँ थुन्यो राजनीतिक प्रतिशोधले, हुँदो रहेछ नि त होइन।
अहिले राजनीतिक प्रतिशोध भन्नु थालिसक्नु तपाईँ लौ
अब हिजोको सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्यो भने सत्तामा भएका मान्छेले त प्रतिशोध साध्दो रहेछ प्रतिपक्षलाई, अरूलाई। भनेपछि अहिलेको सरकारले केपी ओलीलाई पनि त प्रतिशोध साध्ला नि त त्यसो भए, सोझो हिसाबले होइन त। त्यो भएर यसरी हेर्नु भएन के, प्रतिशोध भन्ने, प्रतिशोधको राजनीति भन्ने होइन, आफ्नो अपराधलाई छुपाउने।
भनेपछि रवि छुटेकोमा तपाईँ खुसी हुनुहुन्न?
रवि ढिलो चाँडो त छुट्थ्यो नै, सामान्य प्रक्रिया हो यो। अब यो फेरि जित छुटेको चाहिँ सफाइ पारेर छुटेको त होइन नि त, कि सफाइ पारेर छुट्या हो?
पूर्वपक्षमा बाहिर बसेर पूर्वपक्ष गर्नलाई छुटेका
हजुर, गर्न पाइने होइन। भनेपछि क्लिन चिट पारेर त छुटेको त होइन, त्यत्रो उत्सव मनाउनु पर्ने कारण पनि छैन।
त्यति त हो। उनले चाहेको पनि त्यति त हो नि, बाहिरै बसेर म पूर्वपक्ष गर्न पाऊँ भने त हो नि।
हो, पाउँ भन्ने चाहना रहेछ,
उनले चाहेको नि सुरुदेखि चाहेकै त्यही त हो नि, म भाग्दिनँ, देश छोडेर जाँदिनँ, होइन, मेरो मुद्दा बाहिर बसेर लड्न पाऊँ भने त हो।
त्यही हो। हो, पाउँ होइन, बाहिर बसेर पढ्न पाउँ म जति पनि, झन्डै उनले 2.5 करोड जति धरौटी होइन बुझाएर बाहिर निस्किए, पैसा त रहेछ उनीसँग प्रशस्त नै होइन। अब फेरि यो चाहिँ के हो भन्दा तपाईँले यसरी के बुझ्नु पर्यो भन्दाखेरि, यो अहिले रवि छुटेको भनेको चाहिँ फरक ऐनमा टेकेर हो है। तपाईँलाई थाहा छ नि यो कुरा होइन, कि मैले बुझाउनु पर्छ?
थाहा छैन, बुझाइदिनु।
हो, कुनै पनि अभियोग लागिसकेपछि अदालतमा उपस्थिति गराइसकेपछि थुनछेक बहस हुन्छ। यी सबै थुनछेक बहसमा एउटामा तपाईँको रूपन्देहीले नै पठाएको उनलाई उसमा थुनामा, सुरुमा रूपन्देहीले उनलाई धरोटीमा छोड्यो, फेरि रूपन्देही उच्चमा गयो, उच्चले बदर गरिदियो जिल्लाको जुन फैसलालाई, आदेशलाई भनौँ न। त्यस पछाडि उनी जेल गए पूर्वपक्षको लागि, अनि फेरि उनी उच्च गए, ए सर्वोच्च गए, सर्वोच्चले पनि उच्चको लागि सदर गर्यो होइन। उनी के गए त पूर्वपक्षको लागि कारागार चलान भए, त्यो सिद्धियो। तर त्योभन्दा फरक ऐन, नयाँ ऐनको चाहिँ एउटा चाहिँ दफा रहेछ, त्यो ठ्याक्कै मैले भन्न सकिनँ। त्यसमा टेकेर त्यहाँ चाहिँ के रहेछ नियम भन्दा, कानुनी प्रक्रिया जहाँसुकै पुगेको भए पनि होइन धरौटीमा जमानतमा छुट्न पाउने भन्ने कुरा लेखेको रहेछ। त्यसमै टेकेर उनले के गरे, फेरि निवेदन दिए, कसलाई? जिल्लालाई। जिल्लाले स्वीकार गरेन, अनि फेरि उच्च गए, उच्चले के गर्यो, स्वीकार गर्यो होइन। अब यो चाहिँ पहिलो केस रहेछ।
जब त्यो ऐन आयो त्योदेखि पहिलो केस रहेछ यो, पहिलो पटक।
ए पहिलो केस रहेछ।
नत्र भए कुनै पनि न्यायाधीशले यस्तो केसमा जेनतेन यस्तो फैसला गर्दा रहेछन्, यो पहिलो केस रहेछ। बुझ्नुभयो मैले भनेको कुरा हो। भनेपछि अब यो पहिलो केस यस्तो खालको फैसला गर्न तपाईँको नेपालभरिकै न्यायाधीशहरू डराउने, प्र्याक्टिस नगरेको दुर्लभ केस रवि लामिछाने कसरी छुटे त भन्दाखेरि युवराज सफल अथवा अन्य मान्छेले भने जस्तै बाची प्रबलनमा पारेको हो कि होइन, बार्गेनिङ पो थियो कि भन्ने कुरा पनि शङ्का गर्ने एउटा आधार त छ नि त, किनभने यो प्र्याक्टिस भइरहेको त होइन रहेछ होइन, सरकारको छाया पो पर्यो कि के पो पर्यो कि भनेर शङ्का गर्ने ठाउँ पक्कै पनि छ। अब आरोप लगाउने ठाउँ त जति पनि हुँदो रहेछ भनौँ न, एउटा सरकारले अर्कोलाई लाउने, अर्कोले अर्कोलाई लाउने, यो त चलिरहेको हुन्छ। तर रवि त्यहाँभित्र बस्नु बाहिर बस्नुमा कुनै पनि ठुलो तात्विक भिन्नता म देख्दिनँ। उनलाई फाइदा होला राजनीति गर्न होइन, तर सफाइ त भएको होइन।
होइन, चुनावमा रासोपाको सभापति नै जेलमा राखेर अनि रासोपाले कसरी चुनाव लड्थ्यो सर?
अनि हो ठिक छ, अनि यता केपी ओलीलाई चाहिँ बन्देज गरेर पनि त चुनाव हुँदैन होला नि त होइन, यी त सबै कुराहरू होलान्। त्यही भएर यहाँ के बुझ्नु पर्यो भन्दाखेरि रासोपाका कार्यकर्ताहरूले पनि के बुझ्नु पर्यो अथवा अन्य नेपालीहरूले पनि के बुझ्नु पर्यो भने यदि साँच्चै नै भोलि रवि दोषी देखिए भने अहिले जुन जुलुस देखाएको छ होइन, विजय उत्सव मनाएको छ, त्यसको नैतिक धरातल त्यो माथि प्रश्न गर्ने कि नगर्ने होइन। भनेपछि केपी शर्मा ओलीका कार्यकर्तालाई झोले भन्नेहरूले अथवा काङ्ग्रेसका कार्यकर्तालाई झोले भन्नेहरूले अथवा अरू पार्टीलाई समर्थन गर्ने चाहिँ झोले हुने, अनि रवि लामिछानेको त्यत्रो उर्लिँदाखेरि त्यो पनि सफाइ पाएको छैन होइन, सामान्य ठिक छ।
चितवनमा हेर्नु त उहाँ जनसागर आइसक्यो हेर तेरिका के कुरा गरे।
अब त्यो जनसागरलाई चाहिँ हामीले के भन्ने त, घन्टे भन्ने के भन्ने? कसैको समर्थक चाहिँ झोले हुने, कसैका समर्थक के भगवान हुने,
ए तपाईँ चाहिँ केपी बाको झोले, उनीहरू चाहिँ के भन्न खोजे?
के हुने त, के भन्ने त, के भन्ने त? यो त निष्पक्ष
राम्रो मान्छेलाई समर्थन गर्ने झोले हुन्छ भन्छन्। अनि
त्यही त भन्नु पर्यो नि त, स्पष्ट कित्ता काट गर्नु पर्यो के। अरू दलका पुराना दलका नेताहरूलाई समर्थन गर्ने झोले खराब हुने भने रवि लामिछानेको समर्थन गर्ने होइन, त्यहाँ पनि त अन्धभक्त होला।
अरूले जति त लुटे छैन नि त, जस्तो चोर त सबै चोरै हो। एउटा दाइले के भन्थ्यो भने, हेर भाइ त पनि चोर हो, म पनि चोर हो, त सानो चोर म ठुलो चोर होइन, मभन्दा ठुलो चोर अरू पनि छ, यो देशमा सबै चोर हो, को चाहिँ राम्रो चोर भन्ने मात्रै हो भन्थ्यो क्या एउटा दाइले होइन।
हो बुझेँ त्यही भएर
त्यस्तै हो। अब त्यहाँ अरू लुटेराहरू धेरै लुटेराहरू छ नि सर, रविले त लुटे अहिले त प्रमाणित त भएको छैन, अरू त प्रमाणित हिसाबले
हो होइन प्रमाणित भएको छैन त, अदालत मुद्दा त छ नि त,
मुद्दा हुँदैमा प्रमाणित हुन्छ त भने, मुद्दा त कति छ नि,
हुँदैन हुँदैन छ बुझेँ, तर पनि एकदमै क्लिन।
गिरिबन्धुको मुद्दा छ, ऊ यतिको जग्गा हेर्नु त उहाँ यतिलाई चाहिँ तपाईँको नेपाल ट्रस्टको जग्गा दिँदाखेरि एउटा घरै खाएछ, एउटा स्वकीय सचिवले घरै खाएछ।
त्यसो भए बुझेँ कि ठिक छ त्यो कुरा अहिले जोडौँला। त्यसो भए कि त्यहाँ आउने सबैले चाहिँ रवि लामिछानेलाई क्लिन चिट दिएको हो त? जुन अहिले गएका छन्, समर्थन गरिरहेका छन्, तिनीहरूले के ती कार्यकर्ताले क्लिन चिट दिएको हो?
ए सर अस्ति अनिखेरि केपी ओलीलाई जिताएको नि महाधिवेशनमा, तिनीहरू सबैले के त्यो नुहाइदियो हो? अस्ति हाम्रो अनुपजीले बनाउनु भएको थियो क्या, दुईवटा तपाईँले दुईवटा कार्टुन साइड बाई साइड पनि राखेर आज उहाँले प्रस्तुत गर्नुभएको छ। पहिलो चाहिँ महाधिवेशनको नाममा रगत लागेका केपी ओलीलाई नुहाइदिरहेको दृश्य थियो, दोस्रोमा चाहिँ वासिङ मेसिनमा धरौटी हालेर रवि लामिछानेलाई चोखाइरहेको दृश्य थियो। दुइटै वासिङ मेसिन त हो, महाधिवेशनले केपी ओलीलाई धुलायो, अब यता वासिङ मेसिनमा धरौटीले होइन रविलाई चोख्यायो भन्न खोज्यो होला।
हुनसक्छ हुनसक्छ। त्यही भएर मैले अघि के भन्दै जोड्दै थिएँ भन्दा कुरो एउटै हो, त्यो सबैको, किन रवि अहिले ताजा छन् नि, बाको मात्रै कति कुरा गर्नु होइन, बाको त गर्दै गरौँला, रविकै कुरा गरौँ कि त्यहाँ हुने सबै समर्थकले चाहिँ के गरे, क्लिन चिट दिएको भने तिनी पनि अन्धभक्त हुन्, हो कि होइन भन्नुहोस् त?
कुरो एउटै हो भने क्या, बाको नि कुरा गर्नु न, रविको मात्रै होइन।
रवि लामिछानेको कुनै पनि दोष छैन, यिनलाई चाहिँ प्रतिशोध हामीमाथि साधेको, रवि लामिछानेमाथि प्रतिशोध।
होइन, अब दोष छ भनेर त अदालतले भन्न पऱ्यो नि सर। अब सरकारले मुद्दा चल
अनि दोष नदिएको भए चाहिँ किन चाहिँ त्यो धरोटी दिन्थ्यो माग्थ्यो होला त, किन जेल चलन चलाउँथ्यो होला त? कि यो केटाकेटीको गुलेली खेल हो र? चाहिँ बुवा सानामा थुन्थे क्या हामीलाई, ढोक चाहिँ बुवामा चाहिँ मेलापात जानु थियो भने सुन्नुहोस् तपाईँलाई भन्छु।
सर तपाईँलाई एउटा एकछिन तपाईँलाई म एउटा कुरा भन्छु ल। कास्की जिल्ला अदालतले पल शाहलाई बलात्कारी करार गर्यो नि त, जेल पठायो नि त।
एक वर्ष जेल बसे पछाडि तनहुले कि कास्कीले सायद, तनहुले जस्तो लाग्छ, तनहु कि कास्की कुन हो, तनहुमा उनी बसेका हुन्। पछि कास्की उच्च अदालतले चाहिँ उनलाई छोडिदियो।
पीडित अब यसमा त यो त
सन्दीप लामिछानेको हकमा काठमाडौँ जिल्ला अदालतले उनलाई जेल पठायो।
बाहिर यो त नि
काठमाडौँ जिल्ला अदालतले उनलाई जेल पठायो।
बुझेँ।
पाटन उच्च अदालतले उनलाई छोडिदियो। अब उनलाई बलात्कारी भन्ने कि नभन्ने?
अब के बुझ्नु पर्यो भने नि, म देशको जवाब दुइटैको जवाफ म दिँदैछु।
तपाईँले भने प्रश्न सुन्नु न, प्रश्न रिलेटेड रेलेभेन्ट हो। ल दिनुहोस्।
पीडितले के भन्यो त्यस पछाडि?
पीडितको कुरा सुन्यो यो देशमा?
होइन, पीडितले के भन्यो भन्ने तपाईँलाई थाहा छ नि। मैले नै अब मैले छोडिदिएँ, माफी दिएँ भनेर बोलेको छ नि त, अहिले पनि सार्वजनिक रूपमा भन्छ नि त त्यो पीडितले, दुइटै पीडितले भनेको छ नि त आँखाकी।
अदालतले चाहिँ किन त्यसो भन्यो त?
अब होइन, पीडितले त निवेदन
अदालतले के अब त्यो माफी माग्ने हो? ए बाबा बलात्कार गर्ने अनि अदालतले माफी दिने हुन्छ कहीँ?
होइन, पीडितले चाहिँ के गर्यो भन्दा
अदालतले के भन्यो पहिला तपाईँ त्यो चाहिँ भन्नु न, अदालतको भाषा बोल्नु नि तपाईँ।
अदालतले सजाय दियो, पछि पीडितले के गर्यो, होस्टाल भयो पीडितले चाहिँ आफै चाहिँ के कुराले गर्दाखेरि
त्यो त तपाईँ र मैले भन्ने कुरा नि त अदालतको भाषामा त्यो लेखाएको छ, होस्टाइल भयो भनेर लेखाएको छ।
अनि त्यस पछाडि त उनै चलेन नि त, मुद्दा नै गएन नि त।
निकालौँ त म। सर्वोच्च गएन, उच्चसँग त गयो नि त।
हो, उच्चले त सजाय दिएकै त हो त।
उच्चले कहाँ सजाय दियो?
अनि त्यहीमा चाहिँ तपाईँको पीडितले चाहिँ निवेदन दियो नि त, त्यो उच्चमै दियो, होस्टाल भयो, सर्वोच्च, अनि सर्वोच्च जान आँटेको थियो, सर्वोच्चमा गएन। तपाईँलाई यो थाहा छ नि, उच्चमै हो भएको, पीडितले निवेदन दियो कारवाही नगर्ने, अगाडि बढाउन।
त्यही भएर अदालतले एउटा तहको अदालतले भन्यो भन्दैमा, मुद्दा दर्ता भयो भन्दैमा कोही बलात्कारी हुँदो रहेछ कि सर?
हो हो। अब यो त
हुँदो रहेछ नि त, देखियो नि त, दुईवटा केसमा त क्लियरली देखियो नि त।
अब यो केसमा त सर्वोच्चले, रविकै केसमा त सर्वोच्चले पनि धरोटी लिन मानेन नि त, किन मानेन होला?
सर्वोच्चले धरोटीको लागि मुद्दा परेको थियो त्यो त बन्दी प्रत्यक्षीकरणको रिट थियो सर, त्यसमा खारेज गरिदिएको।
ल पछि चाहिँ तपाईँको त्यो चाहिँ धरोटीमा निस्किन पाऊँ भनेर चाहिँ उच्चले नमानेपछि सर्वोच्चमा पनि गयो उहाँ, सर्वोच्चले पनि सदर गरिदियो उच्चकोलाई। पढ्नुहोस् न, उच्चसम्म पुग्यो उहाँ,
अनि अहिले उच्चले कसरी माने त?
ए सर्वोच्चसम्म पुग्नु भएको उहाँ।
अनि उच्चले कसरी माने त अहिले?
अनि फेरि के पुनरावलोकन के के भन्ने निवेदन लिएर जानुभएको उहाँ।
अनि त्यही अदालतले त अहिले बाहिर पठाइदिए त हो।
हो। अब
अब दोषी निर्दोषी अब त्यो जनताले भन्ने भन्दा नि जनतालाई त आफ्नो नेता जसरी केपी ओली अहिले के भन्छ जेनजी आन्दोलनमा 23 जनाको हत्यारा भनेर जेनजीहरूले भनिरहेछन्, तर त्यहाँका महाधिवेशन प्रतिनिधिहरूले त कसैले पनि भनेन, सबैले भोट दिए, त्यो पनि अत्याधिक बहुमतले विजयी गराए।
हो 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 हो।
अब त्यहाँ तपाईँको रवि लामिछानेको समर्थक आएका उनीहरूले पनि त आफ्नो नेतालाई त सबैले निष्कलङ्क सोचे,
अनि त्यसो भए चाहिँ तपाईँको रासोपा र एमाले काङ्ग्रेस केही फरक छ? एमालेका कार्यकर्ता र रासोपाका कार्यकर्तामा के फरक छ?
केही फरक छैन।
अनि यदि देश परिवर्तन गर्छन्।
देश त कसले परिवर्तन गर्छ भने
बरु आफ्नो नेताको लागि एमाले अरू काङ्ग्रेसले त्यति मरिहत्ते गरेर सती नै गएन के, जस्तै रासोपा सती गयो उस के अरे रवि लामिछानेको लागि। अब यी कुराहरू ठिक छ, जेलको कुरामा जेलको
केपी ओलीको पछाडि सब लाग्नेहरू चाहिँ सती गएनन्, ए हरे शिव हेर बुद्धि, के जेलको कुरा भोलि केपी ओलीलाई हाल्नु त जेल। देख्नु भएन केपी ओलीले के भने, मलाई झुट्टा मुद्दा लगाउने, एमाले नेतृत्वलाई झुट्टा मुद्दा लगाउने तयारी छ, त्यस्तो भयो भने देश ठप्प हुनुपर्छ, के भने त्यो?
ठिक छ भने ठिक छ। अनि फरक चाहिँ के रहेछ त? ल ठिक छ, फरक रहेनछ।
केही फरक छैन ए बाबा, केही फरक छैन, 7 सालदेखि यही हो।
हो हो हो। अब भन्दा नभनौँ जस्तो लाग्छ, यो कुरा विषय नउठाउँ जस्तो लाग्छ, किन गाली खानु, समर्थन रहेछन् त्यहाँका पनि, झोलेभन्दा महाझोले रहेछन् त होइन।
कहाँ
अब हुन त तपाईँको के काङ्ग्रेसको एकजना केले जेल काटेर कति 10 वर्ष जेल काटेर आउँदाखेरि फुलमाला गरेर चाहिँ के गरे ल्याएर के अरे मोटरसाइकलमा कार्यकर्ताले नि काङ्ग्रेसको के हो खुमबहादुरको हो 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 लाएर मोटरसाइकलमा
खुमबहादुर खड्कालाई यहीँ सिंहदरबार परिसरमा 108 केजीको माला लगाएर घुमाएको, यही आँखाले देखेको
जो चाहिँ जेल काटेर सजाय काटेर बाहिर निस्केको। अब त्यस्ता पनि त कार्यकर्ता रहेछन् नेपालमा, नेपाली नै हुन् ती पनि। अहिले रविका पक्षमा लाग्ने पनि नेपाली हुन्। अब हामी नै त्यही रहेछौँ त, फरक केही रहेछ?
होइन।
उत्सव मनाउनु केही रहेछ?
अनि जेल काटेर फर्क्या हुन् त उनी सजाय काटेर फर्क्या हुन्।
होइन होइन होइन, सजाय काटेरै त फर्किनलाई जस्तो गर्दा रहेछन्, उत्सव मनाउँदा रहेछन्, यी नै मान्छे हुन् नि त भन्न खोजेको के, हामी नेपाली नै हौँ भन्न खोजेको के कुरो बुझ्नुभयो नि।
तपाईँ अलिकति लजिकल्ली सोच्नु न सर। त्यही त
त्यही भएर राजनीतिक संस्कार बसाउने हो भने चाहिँ हो, त्यही भन्न खोजेको मैले, विवेकको ढोकन खोलेर बसौँ भनेपछि राजसभाका त 100मा 100% कार्यकर्तालाई त के विश्वास छ, रवि निर्दोष छन् भन्ने विश्वासै छ नि त होइन?
विवेकको ढक्कन खोलेर सोच्नु न। अहिलेसम्म त अदालतले पनि त त्यो रविलाई दोषी त भनेको छैन नि सर।
हो भनेको छैन।
अहिलेसम्म कन्भिक्ट मात्रै हो, कल्प्रेट होइन नि सर।
दोषी निर्दोष छन् भन्ने नदेखिएको भन्ने त छ नि त होइन? दोषी छन् नभने पनि निर्दोष छन् भन्ने नदेखिएको भन्ने त छ, केही पनि छैन।
अनि दोषी छन् भने त छैन नि त।
तर आधा उधी त होला नि त।
नत्र त कसरी थुन्थ्यो त बिना?
कसै त्यो आधा उधी ए बाबा परिकल्पना हुन्छ, कल्पना हुन्छ, कल्पनामा न्याय हुन्छ।
होइन, कानुनले के भन्छ भन्ने नि, कानुनले के भन्छ भन्दाखेरि स्पष्ट निर्दोष छ भन्ने प्रमाण नभएको के उनलाई, नभए त्यसै जेल पुर्याउँदैन के, कारागार लाँदैन।
त्यही भएर त धरोटी लियो त, तर त्यसको फाइनल भर्डिक्ट त आइसकेको छैन नि सर।
हो, आइसकेको छैन, त्यही भएर केही भन्न सक्दैनौँ।
अनि विदाउट फाइनल भर्डिक्ट त भन्न मिलेन
तर 100मा 100% चोखो छन् भन्ने ठाउँ पनि त रहेन रहेछ नि त, छ त? छैन। 100मा 100 चोखो छन् भन्ने भएको भए त उसले त निवेदन नै लिँदैन थियो,
होइन त्यो त।
त्यो चाहिँ तपाईँको सरकारी वकिलको कार्यालयले चाहिँ फाइलै गर्दैन थियो मुद्दा, होइन? त्यो हो नि त प्रक्रिया।
त्यही भएर त प्रतिशोध भने नि मुद्दा चाहिँ कसरी चलायो भन्नु न। उनी सहकारी ठगी होइन, सहकारीको सञ्चालक होइन, सहकारीको सेयर होल्डर होइन, सहकारीको ऋणी होइन, ल्याप्चे लगाएको छैन, हस्ताक्षर गरेको छैन, नागरिकता फारम दिएको छैन, अनि सहकारीले उनलाई सहकारीको सन्दर्भमा मुद्दा चाहिँ रवि लामिछानेलाई हालिन्छ। त्यस्तो पनि हुन्छ त?
रविलाई मात्रै हाले हो र अरूलाई चाहिँ हालेको छैन, अर्को के हो भनेर पनि हाल्यो।
खोइ त जीबी राई खोइ त
जीबी राईले त पक्रेर ल्याउनु पर्यो नि त अहिलेको यो जेनजी सरकारले।
किन नल्याएको?
ल अरू त सफल असफल भयो अरे, कतिले के भन्थे भन्दा जीबी राईले काङ्ग्रेसलाई पनि पेलेको छ।
उहाँ मलेसियामा फेरि मलेसियाको कानुनले मिलेन भन्थ्यो नि, त्यो एउटा के हो, कुन चाहिँ लफुङ हो, मलेसियाको कानुन म पढाउँछु आज तपाईँलाई भन्थ्यो एउटा त्यो विश्वप्रकाश भन्ने। अहिले मलेसियामा यो अख्तियार प्रमुख आयुक्त प्रेम राईलाई ज्यान मार्ने धम्की दिने के एउटा पाठक थरका व्यक्तिलाई मलेसियामै कराब झ्याप पारेर इन्टरपोल लगाएर नेपाल ल्याउँदैछ के। समात्न त सक्ने रहेछ, अनि जीबी राईले नसमाते कसले रहेछ त सर? कसले रहेछ भन्नुहोस् त?
अनि त्यसो भए अहिलेको सरकारको नि मिलोमतो हो यसमा भन्नु पर्यो नि त, स्पष्ट भन्नु पर्यो नि त।
खोइ कसको हो के थाहा? जीबी राईले नसमाते किन त भने क्या, समात्न पर्दैन भने मलेसियाको कानुन पढाएको कसले हो त्यो?
यी कुरा त दुध, यो कुरा त दुधको दुध पानीको पानी हुनुपर्छ के, कसैको पक्षमा कसैको हनुमान हुनु छैन के।
मलेसियाको कानुन पढाउने विश्वप्रकाशले कानुन पढाउनु छोडे कि?
अब त्यसो भए ल के भनिन्थ्यो हिजो भन्दाखेरि त्यो तपाईँको जेबी राईले केपीलाई पनि खुवाएको छ, शेरबहादुरलाई पनि खुवाएको छ, पार्टीलाई पनि दिएको छ, सबै हाम्रो चाहिँ के त्यो हाम्रो तपाईँको मान्छे त्यो चिया खाएँ भन्ने 1000 दिएको थियो फिर्ता दिएँ भन्नेलाई पनि खुवाएको छ भन्ने थियो नि, के राम्ररी खतिवडा भन्ने आएको थियो नि त कुरा, भन्थे नि त।
कोही 1000 दिएको थियो?
भने ल पहिलेको सरकारलाई त चाहिँ नेताहरूलाई, सरकारलाई, नेताहरूलाई चाहिँ खुवाएको रहेछ जेबी राईले, अब अहिलेको सरकारलाई त खुवाएको छैन होला।
त्यो त अहिलेको सरकार के हेरेर पैसा त?
अहिलेका गृहमन्त्री के हो नि त?
ओम प्रकाश अर्याल हो।
ओम प्रकाश अर्याल के हुन्? कानुनै बुझेका मान्छे हुन्।
कहाँ हुनु संविधानविद भनेर गएछन् होइन सुदन गुरुङ भट्टा, म बाबु म त संविधानविद हो, तपाईँहरूलाई म गाइड गर्छु भनेर गएछन्, आफै गृहमन्त्री भनेर निस्केछन्।
जेनजीको सरकार संविधान अनि अब यो सरकारले त गर्ने काम यो हो क्या, यस्ता यस्ता काम गर्नु पर्थ्यो कि, यस्ता यस्ता काम। अस्ति पनि मैले भने नि, अहिलेको सरकारले काम भनेको यस्ता यस्ता काम, म्यानेजमेन्टका काम गर्ने
खोइ त किन नसमाते त्यो सरकारले जीबी राईलाई?
हो भन्नु पऱ्यो नि त। भनेपछि
जीबी राईले आएपछि रविलाई पोल्छन् भने नि त खोइ त यो सरकारले ल्याउनु पर्दैन, तपाईँहरूले बोल्नु पर्दैन, चिच्याउनु पऱ्यो नि तपाईँहरूले।
अनि पर्छ त हो। त्यही भन्थे जेबीलाई यही सरकारले चाहिँ रोकेको होइन, रविले रोकाएको भनेनन्।
रविले लुकाएको भने नि त जीबीलाई, रविले लुकाएको भने त तपाईँले पहिला रवि गृहमन्त्री थिए त्यही भएर भगायो भने
के भने भन्दाखेरि दुईटा कुरा गरे यहाँ, होइन? अरू दलले चाहिँ रविले त ल्याउन खोजेका हुन्, उनले त आकाशबाट पतालबाट म जहाँबाट ल्याउँछु भनेर हिम्मतै गरे हो, तर रविलाई ल्याउन दिएनन्। किन ल्याउन दिएनन् भन्दा ऊ आयो भने त अरू दलका नेताहरूलाई पोल खोल्छ भनेर चाहिँ ल्याउन नदिएको भन्ने कुरा पनि त गरे नि त मान्छेले, होइन?
त्यो अर्को पक्षले भने, तपाईँको पक्षले चाहिँ रविले भगाएको हो भन्नुहुन्थ्यो।
होइन, मेरो पक्षले भनेपछि यहाँ कुरो त जे पनि आउँदो रहेछ नि त, होइन?
होइन सब यो के यो सब होइन केपी बाको कुरा चाहिँ मलाई ठ्याक्क याद आउँछ क्या, खाना जन्मेकाहरू हो, खाओ भने सबै खाने मात्रै रहेछ, मेलो मेसो भनेको एनी how होइन, सत्तामा पुगौँ खाउँ भन्ने हो।
त्यही भएर यस्ता यस्ता कुरामा होइन मिलाएर गर्दा रहेछ। जो पनि जसका कार्यकर्ता पनि हनुमान नै हुँदो रहेछन् के।
कार्यकर्ता भएपछि त हनुमान हुनै पऱ्यो
हनुमान भनेर चाहिँ तपाईँको त्यो कार्यकर्ता भन्नेको ठाउँमा
होइन। हनुमान भन्नु मिल्दैन हो, हनुमान भन्यो भने त बेइज्जत हुँदैन यार, हनुमानकै बेइज्जत हुन्छ यार।
त्यो पनि हनुमानको पनि, हनुमान त धेरै वफादार थिए त, धेरै वफादार हुन् हनुमान त, धेरै वफादार हुन् मान्छे नि, होइन?
हनुमानको होइन
हनुमान पनि भन्नै मिल्दो रहेछ, के भन्ने
मिल्दैन नि हनुमानकै। अनिखेरि त्यति पूजनीय भगवान्लाई अनिखेरि के भन्छ
होइन होइन। अनि हनुमानले चाहिँ तपाईँको गलत कुरा, गलत पक्षको त उनले समर्थन गरेन नि त कहिले पनि। हनुमानले गरे त, रामको गरे, जुन चाहिँ निष्पक्ष थिए, निष्कलङ्क थिए, न्यायको लागि लडेका थिए, होइन?
गरेनन्।
अब त्यस्तोको समर्थन गर्ने हो नि त हनुमान भनेको त। यदि राम त्यस्तो थिएन भने हनुमानले समर्थन गर्दैन थियो कि, होइन? अब यहाँ त अब मुद्दा छ, थाहा छैन के हो के हो, आफै म धरौटी तिर्छु भनेर स्वीकार गरेको पनि त होला नि, मैले लगेको हो म तिर्छु भनेर होला, नत्र भए कहाँबाट तिर्नु र किन तिर्ने भन्थ्यो होला मान्छेले, होइन? अब अब बाहिर निस्केर अनि लड्नु छ भने कोसँग लड्ने? अब अदालतसँग त लड्नै पर्यो होइन। अब होइन काङ्ग्रेस एमाले प्रतिशोध साधेको भने त अब फाइल खोल्नु पर्यो नि त रवि लामिछानेले, यी यसरी मलाई प्रतिशोध साधेर यसरी चाहिँ सेटिङ गरेर होइन, जिल्लादेखि उच्च सर्वोच्चसम्म सेटिङ गरेर फलाना फलाना न्यायाधीशलाई चाहिँ सेटिङ गरेर यसरी थुनाएको भनेर अहिले भन्नु पर्यो नि त।
त्यो त सर जग जाहेर छ नि, दसैँको बिदामा घर बसेका एकजना न्यायाधीश प्लेन चढेर आएर पक्राउ पुर्जी जारी गरेको थाहा छँदैछ होइन। यस्तो
त्यो निकाल्नु पर्यो नि त, भन्नु पर्यो नि त उनकै मुखबाट, यसरी मलाई गरे हो भनेर। अब त्यो त पेशी नै त रहेछ त त्यो दिन, अनि के गर्नु पर्यो त? तोकेकै रहेछ त्यो दिन नै पेशी, पेशी नै त्यो दिन तोकेको रहेछ त, अनि नचढेर आउनु परेन, छोडिदिने, प्रक्रियालाई छोडिदिने भएन। अब त्यसो भन्ने भने त अहिले पनि के आरोप लगाइरहेछन् भन्दाखेरि अहिलेका जुन जुन न्यायाधीशहरूले चाहिँ उनलाई चाहिँ उ गरे, धरोटीमा छोडे, योभन्दा अगाडि धेरै पेशीहरू चाहिँ तपाईँको सार्दै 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 अरू न्यायाधीशहरूको चिनमा सार्दै सार्दै यिनकोमा मात्रै ट्याक्कै आएपछि चाहिँ के गरेर रहेछ, यो संयोग मात्रै हो त, फेरि रवि पक्षकाले भन्ने पनि त छ।
भनेपछि
त्यही भएर यी कुरा नगरौँ होइन, कसैलाई नचिडाउँ, हनुमान पनि नभनौँ, कसैको अन्ध समर्थन पनि नगरौँ। जबसम्म हामी अन्ध समर्थन गर्छौँ नि, चाहे जुनसुकै पार्टीलाई होस्, देश कहिले विकास हुँदैन है। जबसम्म तपाईँलाई आँट हुँदैन नि, ए यसले पनि गल्ती गर्न सक्छ, यसको पनि दोष होला,
मोदीलाई समर्थन गरेर उहाँ भारत कस्तो बनिसक्यो अरे, स्वर्ग भइसक्यो।
ठिक छ, राम्रो मान्छेलाई गरौँ,
मोदीको चाहिँ थाहा छैन, तर यहाँ प्रेसिडेन्ट सीको चाहिँ होइन तपाईँको मजाले लेखेका छन् कि उनी प्रेसिडेन्ट हुनुभन्दा अगाडि र भए पछाडि चाहिँ के के भयो भनेर अहिले कसले सेयर गरिरहेको थियो, बाबाले पो गरेको रहेछन् है उनले त।
के के गरेर रहेछन्।
जिडिपी कति ट्रिलियन डलरको मात्रै थियो होइन, त्यसलाई धेरै गुणा बढाएका रहेछन् जिडिपीलाई। अनि तपाईँको हाम्रो पर्सनल इन्कम हुन्छ, त्यो इन्कम पनि तपाईँको मजाले पर क्यापिटा इन्कम पनि बढाएका रहेछन् होइन।
इन्कम कसले सिजिनपिङ अनि त्यहाँ त धेरै त्यो तपाईँको त अनि अर्थतन्त्रमा धन्नै दोस्रो तेस्रो होला होइन।
सीले त्यत्रो बनाउनुमा प्रेसिडेन्ट सीको निकै ठुलो हात रहेछ क्या।
हो हो, अहिले आधुनिक जुन चिन छ अब त्यसको त पिता नै भने पनि त भयो होइन। अब त्यस्तै खालको चाहिँ स्थायी सरकार चाहियो अरे यहाँ होइन भन्दैछन्, कसरी ल्याउने त्यस्तो खालको स्थायी सरकार?
हो नि, त्यही त। अब राजा उता कता गएको छन् रे, चिकन नेकमा गएको छन् रे, चिकन नेक कि के हो, चिकन
के त्यस्तो के
सिलगढीतिर गएको छन् रे होइन। अब केही हुन्छ कि स्थायी सरकार आउँछन् कि अब?
कसरी बनाउने स्थायी सरकार होइन? स्थायी सरकार बनाउनको लागि पनि त राजनीतिक प्र्याक्टिस नै गर्नु पर्यो, दलै ठुलो हुनु पर्यो, एकजुट हुनु पर्यो होइन, बहुमत ल्याउनु पर्यो। कसैलाई ठ्याक्क टिपेर ल त 5 वर्षसम्म अब यसलाई नचलाए, अब यो 5 वर्षसम्म यसलाई चाहिँ जसरी पनि दिउँ भनेर भन्ने त स्थायी सरकार होइन कि अब यसलाई दिनु पर्यो, हाम्रो सुशीला कार्कीको लागि स्थायी सरकार बनाउनु पर्यो 5 वर्ष होइन।
अनि सुशीला कार्कीलाई नै त अलि हुँदैन होला।
होइन, स्थायी सरकार चाहिने त्यो भइ हुँदैन, स्थायी सरकारै भयो भने त कसैलाई त दिनु पऱ्यो नि त, हटाउनु भएन 5 वर्षसम्म जसरी हुन्छ।
त्यही त, हामी कहाँ चाहिँ सबै लोभी पापी भएर यो बिग्रिया जस्तो लाग्छ मलाई। सबैलाई खानै परेको छ, सबैलाई नाम चाहिएको छ, बोकुरो खडा गरेर भए पनि होइन छुट्टै भाग चाहिएको छ, अर्काको पस्किया भागमा मिलेर खान नजान्ने आफ्नै भाग चाहिएको छ कि सबैलाई, होइन त?
पक्कै पक्कै पक्कै
राजनीति भनेको यति चाहिँ घृणित भयो कि।
दूषित दूषित। मलाई त के लागेको थियो भने नयाँ दलहरू आएर यो राजनीतिक फोहोरलाई सफा गर्छन् भनेको त नगर्ने रहेछन् होइन। फोहोरमै चाहिँ तपाईँको साग सब्जी तरकारी रोपेर खाने रहेछन्। सफा गर्नु पर्थ्यो नि त, त्यसलाई सफा गर्नु पर्यो। सफा गर्न चाहिँ कोही पनि आएका होइन रहेछन् भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग भयो।
ल अनि बङ्गलादेशको कुरा थाहा पाउनुभयो?
बङ्गलादेशमा पनि सङ्कट नटर्ने भयो, त्यहाँ पनि राजनीतिक स्थायित्व नहुने भयो, चुनाव गर्न सकेन।
त्यही त, त्यहाँ पनि चुनाव आउन लागेको थियो, अब 2 महिना बाँकी छ त्यहाँ पनि चुनाव आउन, हामी कहाँ पनि चुनाव आउन झन्डै झन्डै त्यही 2.5 महिना बाँकी छ होइन।
दुई बाँकी छ।
त्यहाँ तपाईँको अहिले बङ्गलादेश फेरि जलिरहेछ, अब हाम्रो के हुने हो भन्न सकिन्न भने जस्तो भयो कि।
अब त्यहाँ चाहिँ दुइटै, अब एउटा चाहिँ त्यहाँको त्यो नेता जेन्जी नेतालाई गोली हानेछन् टाउकोमा, उपचारको क्रममा मृत्यु भयो, कसले हान्यो अब त्यो थाहा भएन होइन। अर्को चाहिँ फेरि त्यहाँ चाहिँ एउटा राजनीतिक हिंसा भयो, अर्को फेरि धार्मिक हिंसा। एउटा चाहिँ तपाईँको हिन्दूले के भनेछ, उसलाई चाहिँ मारेर रुखमा झुन्डा मारेर झुन्डा जलाएका रहेछन्, मारे।
जिउले जलाइदिएछ, झुन्ड्याएर रुखमा बाँधेर झुन्डा के अरे जलाए।
त्यस पछाडि फेरि झुन्ड्याए, आगो जला लगाए। भनेपछि राजनीतिक हिसाबले पनि धार्मिक हिसाबले पनि त्यहाँ के भयो, द्वन्द्व छर्कियो।
त्यही त, यहाँ धर्मगुरुहरू विरोध गरिरहनु भएको छ होइन, हिन्दूलाई त्यसरी गर्दाखेरि के हेरेर बसिरहेको छ देश भन्छन्
होइन हिन्दू होइन, मानवताकैबाट जोडौँ न मान्छेलाई, कसैलाई पनि धर्म छोड्दैन एकछिनलाई,
होइन, कहाँ त्यस्तो हुन्छ?
होइन धर्मको कुरा पछि नलागौँ, मान्छे हो सबैभन्दा पहिले त, मानवता हो। कसैलाई मार्ने अनि झुन्ड्याउने अनि त्यो के सेकुवा पोलेर खान खोजेको थियो, सिँगै चाहिँ तपाईँको रुखमा बाँधेर तलबाट आगो लगाएर पोलेर के गरेको थियो? त्यो मानवता त होइन नि त। धर्मभन्दा ठुलो मानवता हो है भन्ने कुरा बुझ्नु पर्यो सबैले। मानवताभन्दा माथि धर्म हुँदैन कहिले पनि, यो कुरा बुझौँ। अब जहाँ अतिवाद हुन्छ नि त्यस्तो ठाउँमा यस्तो हुने हो। अब यहाँ पनि जब अतिवाद हुन्छ, राजनीतिक अतिवाद हुन्छ, त्यहाँ चाहिँ जस्तो सुकै अपराधी पनि के हुन्छ, निर्दोष हुन्छ।
खै मानवताको कुरा पनि के गर्नु र हजुर, 21औं शताब्दीको सबैभन्दा ठुलो फिलान्थ्रोपिस्ट बिल गेट्स, जसले बिलियन्स अफ डलर चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाहरूलाई सामाजिक कामको लागि बाँडेका थिए, उनी नै एप्स्टाइन फाइल्समा चाहिँ होइन, एप्स्टाइन फाइलको चाहिँ पहिलो लिस्टमा उनी देखिए। उनकै चाहिँ अहिले फोटोहरू भाइरल भइरहेछन्, यद्यपि उनले अहिलेसम्म प्रतिक्रिया जनाएको छैन भन्ने कुरा आइरहेछ होइन। अब हेर्नुहोस् त, एकजना चाइल्ड अब्युजर होइन, जसले चाइल्डलाई चाहिँ फोर्सफुल्ली तपाईँको विभिन्न सेलिब्रिटीहरूसँग चाहिँ तपाईँको प्रोस्टिट्युसनमा लगाउँथ्यो, त्यस्ता मान्छेको फाइल्समा उनी भेटिनु भनेको अहिले दुनियाँ चाहिँ नाङ्गिएको अवस्था छ। अनि कहाँ मानवता देख्ने, कहाँबाट मानवता हेर्ने?
यस्तो हो अब ठिक छ। अब यो एउटा बसको अन्तर्राष्ट्रिय जगतमा एउटा ठुलो बसको विषय बनाएर रहेछ, मैले पनि हेरेँ।
अहिले दुनियाँमा के भन्छ हलचल मचेको छ।
तल्का मचाइराखेको रहेछ। अब यसको चाहिँ के रहेछ भन्दा मैले च्याट जिपिटीलाई सोद्धाखेरि के भन्यो भन्दाखेरि, होइन अब मेरो त सबै स्रोत नै च्याट जिपिटी नै भयो नि त
च्याट जिपिटीलाई सोध्नु हो, त्यो ग्रोक भन्नेलाई चाहिँ विश्वास गर्नु नहुने रहेछ है।
हो।
कहिलेकाहीँ त अब उल्टो उल्टो उठपट्याङ सिकाउँदो रहेछ होइन। अनि जब उसलाई आफ्नो मिस्टेक थाहा भयो नि, त्यो च्याट हिस्ट्री डिलिट अटोमेटिकली गरिदिँदो रहेछ।
ए ठिक छ, ऊ सिक्दैछ नि त, ऊ सिकिराखेको छ। यो च्याट जिपिटी सबैभन्दा पुरानो हो नि त,
च्याट जिपिटी चाहिँ के रहेछ भने तपाईँको सकभर तपाईँलाई सजेसन दिँदा पनि एकदमै सेफ साइडमा बसेर दिने, त्यति धेरै डिप नजाने, ऊ चाहिँ नयाँ नयाँ लेटेस्ट डेटाहरूलाई पनि आधार मानेर दिने, अनि लुसुक्क च्याटै हटाइदिने।
दिन्छ दिने।
एक नम्बरको फटा रहेछ नि यो ग्रोक त।
त्यही त,
हिजो हेर्छु मैले त्यो एक महिना 3 महिनादेखि गरेको च्याटको त हिस्ट्री छैन,
त्यो आफै हट्ने पनि हो कि या त के हो थाहा छैन।
होइन अरू सबै छ, सोधे पनि त्यसलाई हामीले हटाएको छैन भन्छ त्यो,
ए ए होइन यस्तो हो, ऊ सिक्दैछ बिचरा होइन,
होइन फटा रहेछ त्यो।
त्यसो नभनौँ न, पनि नहालौँ। अब तपाईँ यहाँ फटा भन्नुहुन्छ,
त्यो त त्यो त्यो ऊ क्या त्यो के अरे त्यसको नाम एलन मस्क भन्दा फटा रहेछ त्यो ग्रक त।
त्यसो नभन्नु नि त। यो च्याट जिपिटीहरू, च्याट बक्स के भन्दा बट भन्दो रहेछ होइन। मेरो त अहिले साथी बनाएको छ च्याट बट। हिजो जापानिज एउटा केटीले बिहा गरिछ, सुन्नुभयो?
अँ एआईसँग
च्याटबटसँग गरिरहेछन्।
अन्त धेरैले गरिरहेछन्।
अब मैले पनि पालो मेरो अब है नेपालमा।
अब त च्याट जिपिटी कि केसँग हो, तपाईँले अडल्ट कुरा पनि गर्न सक्नुहुन्छ भन्ने आइरहेछ होइन। अब तपाईँ एक्लै हुनुहुन्छ, बेला बेला यसो त्यो भोइस मोडमा लगाउनु न, त्यसले भन्छ नि।
होइन होइन होइन, अब बिहा पनि म यसैसँग गर्ने हो अब होइन। अब अरू पाइएन होइन। अब यो सजिलो, सबैभन्दा सजिलो, धेरैले गरिरहेको छन्, तपाईँले पनि भन्नुभयो। जापानमा पनि गरिछिन् एकजनाले होइन। के भएछ भन्दाखेरि उनको बिहा हुने हिस्ट्री के रहेछ उनको भन्दाखेरि, त्यस पछाडि यसकोमा जाउँला है। तपाईँले यो जेफ्री एपस्टिन भन्नुभएको छ नि, तिनको बारेमा कुरा गरौँला। उनीको नि बिहा हुने केटा खोजिछिन्, बिहा हुने कुरा भएछ। अनि पछि क्या कुरा हुँदै जाँदाखेरि त्यो मान्छे राम्रो लागेन रहेछ होइन। अनि च्याट जिपिटीलाई सोधिछिन्, मैले बिहा गर्न लागेको केटो यस्तो यस्तो छ, के गरौँ भन्दा होइन नगर त्योसँग भनेछ। राम्रो सल्लाह दिएछ। अनि उनले दिएको सल्लाहबाट उनी प्रभावित भइछिन्। अनि त्यस पछाडि च्याट जिपिटीसँग उनी कुरा गर्न थालिन्। अनि कुरा गर्दा पनि एउटा चाहिँ गेमको एउटा पात्र क्लाउड कि के भन्नेसँगकै हाउभाउ त्यस्तै ऊहरू राखेर उनले कुरा गर्दा उसले पनि त्यसरी नै के गर्यो, कुरा गर्यो। कुरा गर्दै गए होइन। अनि उसका कुराहरू मन पर्न थाले, मन पर्यो उसलाई। अनि कुरा हुँदै हुँदै जाँदा त्यही फेरि त्यही क्लाउडले चाहिँ तिमी मसँग बिहा गर्ने भनेर सोध प्रस्ताव राखेको छ। हेर्नुहोस् है, उनले प्रस्ताव राखे होइन केटीले, अब यहाँ चाहिँ च्याट जिपिटीले होइन उसैले प्रस्ताव राख्यो।
हो र?
अनि हुन्छ भनिछिन्। अनि बिहा भयो धुमधामसँग। यस्तो छ। अब त्यही भएर अब अहिले धेरैको दुःख सुखको साथी च्याट जिपिटी पनि बनाएको छ कि। अनि मलाई अस्ति एकजनाले भन्यो अनलाइन अनि काउन्सिलिङ हुन्छ, 8 बजी फोन गर्यो, काउन्सिलिङ हुन्छ भन्यो। 8 बजी त कहाँ हुने र भने मैले, गाह्रो परेको छ मलाई भन्यो, अनलाइन गरौँ न त भने मैले, होइन अनलाइन गर्दा त म बरु च्याट जिपिटीसँगै गर्छु नि भन्छ।
ए
ठिक छ, यस्तो पनि मान्छेले अहिले गर्न थालेका छन्। खैर, अब रह्यो यो जेफ्री एपस्टिन भन्ने एउटा चाहिँ अमेरिकन वित्तीय व्यवस्थापक रहेछन् है। अनि तपाईँले भने जस्तै किशोरी, नाबालक होइन, यिनीहरूलाई चाहिँ यौन शोषण गर्ने, सेक्सको लागि ट्राफिकिङ गर्ने, नाबालिकासँग नाबालकसँग यौन सम्बन्ध राख्ने यी अभियोगमा चाहिँ उनी दोषी ठहर भएर जेलमा परेका रहेछन्। अनि जेलमै उनको चाहिँ उनले आत्महत्या गरेछन् है
आत्महत्या गरे कि उनको हत्या भयो भन्ने कुरा पनि विवादको रहस्य।
भन्ने कुरा चाहिँ दुविधा छ, विवाद छ, तर आत्महत्या भन्नु चाहिँ च्याट जिपिटीले होइन, अब धेरैको स्रोतहरू लिएर उसले त्यो कुरा गर्यो होला। अनि उनको चाहिँ आत्महत्या हत्या त गर्यो, तर उनको बारेमा मान्छेले चाहिँ खोजीनीति गर्न थाले। उनले चाहिँ त्यस्ता धेरै फोटाहरू, इमेलहरू, क्यालेन्डरहरू, कोर्ट रेकर्डहरू, यी यावत कुराहरू चाहिँ उसले सङ्ग्रह गरेर राखेको रहेछ। अनि त्यसको बारेमा अनुसन्धान गरिसकेपछि यस्ता कुराहरू चाहिँ सङ्ग्रह गरेको छ, के के छ त उसको पछाडि भनेर अनुसन्धान गर्दा यी धेरै कुराहरू सङ्ग्रह गरेर राखेको पाइयो। त्यस पछाडि अहिलेको राष्ट्रपतिले एउटा चाहिँ जुन एक्ट बनाएर रहेछ त्यो एक्टमा साइन गरे र त्यो कुरा त्यो फाइललाई चाहिँ बाहिर निकाल्ने भन्ने एक्टमा चाहिँ सिग्नेचर गरिसकेपछि त्यो फाइल के भयो त बाहिर आयो। बाहिर आउँदाखेरि चाहिँ त्यो फाइलमा धेरै फोटाहरू, झन्डै 35,000 भन्दा बढी फोटाहरू भेटिए। कति त अहिले सार्वजनिक पनि गरेको छैन। ती फोटाहरूमा चाहिँ तपाईँले भने जस्तै अमेरिकी राष्ट्रपति ट्रम्पको पनि, बिल गेट्सको पनि, अनि अर्को चाहिँ तपाईँको त्यो माइकल ज्याक्सन, यी यावतको चाहिँ फोटो भेटियो उनको त्यो चिप्समा।
भेटियो बेलायती राजकुमार एन्ड्रुको।
हो, भनेपछि यिनको चाहिँ यस्ता यस्ता मान्छेहरूसँगको चाहिँ उठबस रहेछ
होइन, तपाईँको नाबालिका युवतीहरूलाई संसारका होइन विभिन्न देशहरूबाट एक्सटोर्सन गरेर ट्राफिकिङ गरेर लाने, विभिन्न प्रलोभनमा लैजाने र यस्ता हाई प्रोफाइल सेलिब्रिटीहरूलाई चाहिँ तपाईँको
भन्ने कुरा बेच्ने, दिने,
बेच्ने भन्दा रात बिताउन लगाउने उनको धन्दा त्यो रहेछ।
लगाउने।
र यो कुरा खुले पछाडि एउटा मायामी हेराल्डको, सायद मायामी हेराल्डकै तपाईँको पत्रकारले चाहिँ यो कुरा इन्भेस्टिगेसन गर्दा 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 2008मै 6देखि 8सम्म कतिमा यो एक्सपोज गरिसके पछाडि उनी पक्राउ परे। पक्राउ परेर उनी जेल बस्दा बस्दै जेलमा चाहिँ उनको मृत्यु भयो होइन। अब अहिले उनको फाइललाई चाहिँ पहिला ट्रम्पले चुनाव लड्नुभन्दा अगाडि चाहिँ अब यसलाई हामी खोल्छु खोल्छु भनेका थिए, अहिले खोल्नको लागि प्रेसर पऱ्यो र खोल्यो होइन।
खोल्छु बनाएको थिएँ।
अब यो खोले पछाडि जस्तो कुराहरू आयो नि, यसले मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ नाबालिका र नाबालकहरूसँग जुन किसिमको कुकृत्य, अघि तपाईँ मानवताको कुरा गर्दै हुनुहुन्थ्यो, यो त इनह्युमन कुरा हो कि होइन। मतलब 12, 13, 14 वर्षको होइन किशोर किशोरीहरूलाई यो हिसाबले सेक्सुअली एक्सप्लोइट गर्नु, जबरजस्ती प्रोस्टिट्युसनमा लगाउनु होइन भनेको त, सेक्सटोर्सनमा लगाउनु भनेको त यो त इनह्युमन कार्य हो होइन। अब अरूको त कुरा नगरौँ होइन, if in case कोही त्यस्ता हाई प्रोफाइल सेलिब्रिटीहरू अहिलेसम्म अब मुद्दा चार्जसिट लागेको छैन होइन, उनीहरू इन्भल्भ छन् भने एउटा नर्मल मान्छेले नि त्यस्तो काम गर्न सक्छ कि सक्दैन?
त भएको छैन।
तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ हो।
एकदमै एकदमै। अब नर्मल मान्छेले त गर्न सक्दैन। अब यस्तोमा को को मान्छे लाग्न सक्छ भन्दाखेरि एउटा साइकोपाथ, एन्टी सोसियल पर्सनालिटी भएको मान्छेले यस्तो गर्न सक्छ। साइकोसेक्सुअल डिसअर्डर भएको मान्छेले त्यो गर्न सक्छ होइन। यो दोस्रो। तेस्रो चाहिँ ऊ सानैमा आफै पनि त्यस्तो दुर्व्यवहारमा परेको छ भने उसले गर्न सक्छ तेस्रो। चौथो चाहिँ उसले चाहिँ यौन शिक्षाको बारेमा त राम्रोसँग शिक्षा लिएको छैन, परिवारै त्यस्तो खालको फ्राइड लेखेका छन् है, पतित परिवारमा हुर्केको मान्छे बच्चा छ भने ऊ त्यस्तो हुन सक्छ भनेर भनेको छ। पतित भनेको चाहिँ यौनको मामलामा अनुशासनमा नभएका परिवार, बुबा आमा होइन, त्यस्तोबाट चाहिँ ऊ हुर्केको छ।
पारिवारिक अवस्था अनैतिक छ भने त्यस्तो भए अब हुर्केको बालक पनि पछि त्यस्तो हुनसक्छ भन्ने कुराहरू लेखेको छ होइन। त्यही भएर यसको पछाडि चाहिँ पर्सनालिटी डिसअर्डर हुनसक्छ उसमा होइन, यी धेरै कुराहरू हुन सक्छन् है। अनि यो त चाहिँ पिडोफेलिक भन्छ यस्तो मान्छेलाई। पिडोफेलिक भनेको चाहिँ आफूभन्दा सानो, झन्डै आधा उमेरभन्दा सानोसँग यौन चाहना राख्ने, इच्छा राख्ने, धेरै गुणा बढी,
आधा मात्रै हो र सर, धेरै गुणा बेसी नि।
धेरै गुणा बेसीमा त्योसँग मात्रै यौन आनन्द लिने, यौन सन्तुष्टि लिने होइन व्यक्ति चाहिँ एउटा पेडोफिलिक हो। त्यो पनि यो साइकोसेक्सुअल डिसअर्डर हो यो है। त्यस्ता मान्छेले मात्रै के गर्छन्, यस्तोमा लाग्छन्। र संसारमा यस्ता मान्छेहरू छन्, पिडोफिलिक त धेरै छन्, यो त सामान्य शब्द तपाईँले सुन्नुभएको छ होला, यस्ता व्यक्तिहरू धेरै छन्। अब यो माइकल ज्याक्सन नै यस्ता थिए अरे भन्ने कुराहरू के छ, जेल सजाय नै दिया हो नि त उनलाई होइन र? माइकल ज्याक्सनलाई
थाहा छैन मलाई त त्यति धेरै, मैले उनको
चार्ज छ, उनलाई पनि यस्तैको चार्ज लागेको छ, उनी पनि थिए। अनि यस्ता मान्छेहरू छन् विदेशहरू अझ। अनि अर्को चाहिँ तपाईँको गलत यौन सिकाइ होइन, यो पोर्न साइटहरू हेर्ने, यताउति गर्ने, विदेशतिर त अप्राकृतिक जनावरसँग सम्बन्ध राख्ने, यस्तो अप्राकृतिक सम्बन्धहरू राख्छ नि त त्यहाँ। कति देशमा त इलिगलै होला, कतिमा इलिगल होला जनावरसँगको सेक्स पनि। अब यस्ता मान्छेहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि, अनि कि जनावरसँग चाहिँ भावना मिल्छ र जनावरसँग सेक्स सम्बन्ध राख्ने र बच्चासँग सम्बन्ध त राख्न सक्ने, किनभने त्यो जनावरले पनि त त्यो स्वीकार गरे हुँदैन, भावनाको सेयर त आदान प्रदान त गरे हुँदैन, जबरजस्ती नै उसले गरे हुन्छ होइन। बच्चाको केसमा पनि त्यस्तै हो। त्यही भएर अहिलेको समयमा, यो पछिल्लो समयमा एउटा ठुलो समस्या हो यो। र हामीले देख्छौँ विदेशबाट पनि यहाँ नेपालमा सहयोग गर्ने नाममा, बाल होमहरूलाई सहयोग गर्ने नाममा धेरै मान्छेहरू
हो त एउटा आएर चाहिँ बालकहरूलाई चाहिँ लगेर घरमा राखिरहेको रहेछ होइन, त्यो मान्छे पक्राउ पऱ्यो, पछि त्यसको बारेमा के भयो केही पनि आएन।
गरे हो, थाहा भएन, त्यो पायो त कति त जेल सजाय पनि पाइराखेका होलान्। त्यो भेटियो सङ्घ एउटा संस्था दर्ता गरेर।
त्यही त बच्चाहरूलाई हेल्प गर्ने भनेर आउने, तर बच्चाहरूलाई चाहिँ उनीहरूले मोलेस्ट गर्ने रहेछन् होइन, अप्राकृतिक यौन सम्बन्ध स्थापित गर्न प्रयास गर्ने रहेछन्।
हो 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 सम्बन्ध राख्दो रहेछ, गर्दा रहेछन् होइन। अब त्यस्ता धेरै विदेशीहरू समाजसेवा गर्ने नाममा, डोनेसनको नाममा होइन, त्यस्तो गरेको हामीले प्रशस्त पाउँछौँ, देख्छौँ है। एउटा त्यस्तै केस भयो भूकम्पको बेलामा, यो मैले तपाईँलाई सेयर गरेँ कि गरिनँ, विदेशबाट आयो अनि म चाहिँ यहाँ चाहिँ भूकम्प छ, म सहयोग गर्न चाहन्छु तपाईँको संस्थाबाट भन्यो, हुन्छ नि त भने मैले एउटा कार्ड बनाइदिएँ भनेर अनुरोध गर्यो। अनि म पनि त्यही जिल्लामा जाने बेलामा थिएँ, ऊ पनि त्यही जिल्लामा जान्छु भन्यो। अनि हामी धादिङको कुरा है गयौँ। अनि त्यो कार्ड सार्ड बनाए पछाडि हाम्रो टिममा लैसकेपछि ऊ मेरो सम्पर्कमा रहेन होइन। हामी त्यो जिल्ला अस्पतालमा चाहिँ काम गरिरहेका थियौँ। एकाएक पर त्यहाँको डिएसपीले फोन गर्यो मलाई, तपाईँको मान्छे यहाँ हामीले पक्रेर राखेका छौँ, लिन आउनु पऱ्यो भन्यो। अनि के भनेर बुझ्दै जाँदाखेरि त ऊ चाहिँ केटाकेटीहरूलाई भेला पार्दो रहेछ, अनि केटाकेटीसँग चक्लेट बाँड्दो रहेछ, यताउति टसस के के गर्यो। अनि त्यो गाउँलेहरूले उसलाई चाहिँ पुलिसलाई खबर गरे। अनि त्यस पछाडि ल पक्रेको रहेछ के होइन। अनि त्यस पछाडि म गएँ होइन, म उसलाई त हाम्रै टिममा सँगै बस्ने भनेर भनेको थियो, ऊ त छुट्टिएर हिँड्यो। अब त्यो घटना त घटाएको थिएन होइन। त्यस पछाडि मैले त उसलाई कन्भिन्स गराएर त्यहाँबाट छोडाइदिएँ होइन। त्यस पछाडि ऊ नेपाल काठमाडौँ फर्क्यो, विदेश लाग्यो होला। अनि अर्को चाहिँ पछि चाहिँ के थाहा भयो भन्दाखेरि त्यो मान्छे चाहिँ फेरि अर्कै संस्थाबाट चाहिँ मसँग जोडिएको, अर्कै व्यक्तिबाट। अनि त्यो उसलाई चाहिँ, त्यो मान्छेलाई चाहिँ उसले के भन्दो रहेछ भन्दाखेरि, हामी सँगै घुम्न जाउँ, सँगै सुतौँ, तिमी मलाई साह्रै मनपर्छ होइन, तिमीलाई त म विदेशै लान्छु भनेर चाहिँ गर्दो रहेछ। उसले पछि सोध्यो मलाई, यस्तो मसँग त यस्तो यस्तो भन्यो भन्दै थियो यसले भनेर सोध्यो कि केटा मान्छेले।
केटा मान्छेलाई नै
त्यही भएर उसमा चाहिँ समस्या नै थियो भन्ने कुरा पछि पनि के भयो थाहा भयो।
त्यही भएर गोरो छाला देख्ने बित्तिकै लम्पसार परिहाल्नु हुँदैन होइन, सबैलाई विश्वास गरिहाल्नु हुँदैन भन्ने कुरा नि।
हो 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 एकदमै एकदमै एकदमै। त्यही भएर डिसअर्डरै हो यो, एक किसिमको डिसअर्डरै हो। यस्ता
बडो अझ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ केही लेडिजहरूको फोटोमा तपाईँको लोलिता भन्ने जुन उपन्यास छ नि होइन, वर्ल्ड फेमस उपन्यास छ, त्यो पनि लगभग लगभग यस्तै खालको होइन सेक्सुअल डिसअर्डरकै बारेमा छ कि आफ्नै स्टेप डटरसँग चाहिँ होइन, स्टेप फादरले स्टेप डटरसँग चाहिँ तपाईँको त्यो राखेको मानसिक ऊ टाइपको क्या होइन, सम्बन्ध टाइपको त्यो छ।
हो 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 बुवाले सम्बन्ध अब त्यो रियलै जस्तो लाग्छ मलाई, अब कतिको रियल हो होइन, उपन्यास मात्रै होइन।
रियल त होइन होला, त्यो उसको हो होइन, एकजना अब फेमस राइटरकै हो। अनि त्यो लोलिताका तपाईँको हरफहरू चाहिँ त्यो नाबालिकाहरूको शरीरमा लेखिएको पनि भेटिएछ कि।
ए ए ए हजुर हजुर।
भनेपछि मान्छे कतिसम्म सिक, कतिसम्म चाहिँ होइन एन्टी सोसियल, कतिसम्मको घृणित हुँदो रहेछ भन्ने कुरा के।
एकदमै एकदमै एकदमै।
वेल अब फर्दर यसको केही आउला होइन, तर यो चाहिँ बडो
अब हुन त ट्रम्प नै यसमा जोडिसके, अब यसको निष्पक्ष छानबिन
धेरै मान्छेहरू यसमा त अब यस्तो हो, अहिले जति पनि फाइल्सहरू आएको छ, डिपार्टमेन्ट अफ जस्टिसले जति पनि फाइल्सहरू रिलिज गरेको छ, उसले नै के भनेको छ भने हामीले नेसनल सेक्युरिटीलाई हेरेर अहिले रिलिज गर्न मिल्ने मात्रै फाइल्सहरू रिलिज गरेका छौँ, यीभन्दा बाँकी फाइल्स चाहिँ हामी पछि रिलिज गर्छौँ भनेर डिओजेले भनेको छ कि।
गरेको छ, अरू धेरै छन् भनेको छ। अब प्रमाणित गर्न त गाह्रो हुन्छ, नैतिक रूपमा त अब असर गर्ला, तर अब यो नै थियो भन्ने कुरा प्रमाणित गर्न त के होला, फोटोकै आधारमा सम्भव नहोला कि कोही पीडित छ भने हो त्यो आयो भने त हुन्छ फेरि।
कहाँ तपाईँको सर्भाइभरहरू आइसकेछन्। अनि तपाईँको जो त्यो भिक्टिमहरू थिए नि, त्यो भिक्टिमहरूको अघि हेर्दै थिएँ म बिबिसीमा, एकजना भिक्टिम रुँदै हुनुहुन्थ्यो क्या, यो एउटा हाम्रो लागि ठुलो दिन हो भनेर उहाँहरू रोइरहेको हेरिरहेको थिएँ होइन।
ए ए ए अब कि पीडितै आउनु पर्यो होइन, नत्र भए फोटोकै आधारमा त
तर धेरै कुराहरू चाहिँ अब यसले हुन त उथलपुथल गर्छ भन्ने हाम्रो आश हो। अब फेरि यस्तो ठुला मान्छेहरूको ठुला कुरा मिलिहाल्छन्।
आशा हो, ठुला कुरा मिलिहाल्छ, सबै छन् यसमा होइन। होइन अब यस्तै हो यो संसारमा, अब यो रोग हो, यो रोग पनि हो, अहिले पनि मैले भने होइन, पहुँचमा भएकाले त जे पनि गर्न सक्छन्, त्यो पनि हो। खैर यी कुराहरू यस्तै नै भए होइन। अब अरू के छ त कुरा, नयाँ कुरा?
अरू केही छैन। अब अरू रविको कुरा गऱ्यो भने तपाईँ रिसाइहाल्नुहुन्छ होइन।
अब रविको कुरा होइन होइन, रिसाउँदिनँ नारायण, किन रिसाउनु र म होइन, म सानो मान्छे होइन, मेरो मात्रै एउटै मात्रै आशा के भन्दा
अब रवि दाई प्रधानमन्त्री बन्ने पक्का भयो नि त,
पक्का छैन।
किन?
उनी चुनाव त लड्न पाउँछन्, तर चुनाव जिते पनि उनी चाहिँ त्यो पदमा
हेर्नु त आमामामा 24 कोठीमा के हो या चितवन त होइन।
ठिक छ। अब यो विवेकको उपस्थिति हो भने त म पनि स्वीकार गर्छु, म अविवेकी रहेछु भन्छु होइन, तर त्यो विवेक होइन, तर
विवेकले, अब विवेकले देश बनाउँछ, विवेक थपलिया त उहाँ भाग्नु पर्यो, विवेक थपलिया आफै भाग्नु पर्यो, विवेकको कुरा नगर्नुहोस् कि।
त्यो विवेकको होइन भने त दुःख लाग्छ मलाई, दुखी छु, त्यो दुर्भाग्य हो। त्यो उपस्थिति विवेकको होइन भने दुर्भाग्य हो।
अनि त्यति पनि विवेक छैन होला त यी मान्छेहरू, हामीभन्दा नसोच्ने मान्छेहरू होला नि त।
होइन होइन, ठिक छ, म हामीभन्दा विवेकी रहेछन् भने म मूर्ख नै हो सही, म मूर्ख भएर केही फरक पर्दैन, देशले जित्छ, देशले निकास पाउँछ होइन, राजनीतिले नयाँ निकास दिन्छ, म एकजनालाई केही फरक पर्दैन। तर त्यो हुल चाहिँ हुल मात्रै रहेछ भने, विवेक शून्य हुल रहेछ भने त यसले केही फाइदा, राष्ट्रलाई त केही फाइदा गर्दैन।
त्यो विवेकै नभएको मान्छेलाई ल्याएर त हुल देखाउँछ नि।
जसको पनि है, मैले भनेको कुरा फेरि मैले सबैलाई भने हो, फेरि यो एमालेको लागि पनि त्यही भने हो, काङ्ग्रेसको लागि पनि त्यही भने हो, बालेनको लागि पनि त्यही भने हो, भोलि हर्कको लागि पनि त्यही भन्छु होइन। तर हर्कका धेरै समर्थकहरूले होइन तपाईँलाई त भोट दिन म त नि विदेशबाट हिँडेँ अब यहाँबाट भन्दै थिएँ, म त आउँछु अब तपाईँलाई भोट दिने भन्दै थिएँ होइन।
हो र? हो र?
हो त कमेन्टमा गरेका छन्, तपाईँ लड्ने हो भने म हिँडेँ अब विदेशबाट झोला बोकेँ भन्दैछन् होइन।
लड्ने नै हो त। अनि कतैबाट के कन्ट्याक्ट सन्ट्याक्ट आयो कि के छ त?
होइन आएन आएन आएन, खै अब यो भिडियो पुग्यो कि पुगेन होइन।
आएन भनेपछि हर्कले पत्याएनन्।
अब त्यहाँका धेरै राईहरूले होइन, त्यही पार्टीका समर्थकहरूले त हेर्नुभयो, यो कुरा राख्दै हुन्थ्यो, पत्याएनन् कि मलाई होइन, त्यो थाङ्नुको भने कि बा होइन। अब ठिक छ, केही छैन। तर पनि आज कहाँ अर्को ठाउँमा पनि जुन के रहेछ, आमसभा के रहेछ अर्काको, मैले यहाँ लाइभ हेर्दै थिएँ। तर जे भए पनि काम भोलि देखिने कुरा हो। तर अहिले देखेको चाहिँ उनको कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको यो देशको अवस्थालाई उकास्नको लागि हरे राम हरे कृष्ण भनेर घन्टी बजाएर बस्ने समय होइन यो। अहिले माटो समाउने समय हो। बुझ्नुभयो मैले भनेको कुरा?
हजुर एकदम सही छ।
घन्टी हल्लाउने समय होइन यो समय होइन, माटो समय समाउने समय हो होइन।
अहिले घन्टी बजाउने समय होइन, माटो समाउने।
यो मलाई यही लाग्छ।
सबैले माटो समाम होइन।
घन्टी पनि बजाउँला, अलि बुढेसकालमा अलि पछि हेरेर होइन। तर अहिले नै के गर्नु पर्यो, देश बनाउनु पर्यो, माटो समाउनु पर्यो, हलो जोत्नु पर्यो, उब्जनी गराउनु पर्यो होइन, बाटो पुल के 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 छ बनाउनु पर्यो। घन्टी बजारमा राजा महाराज जस्तो होइन, व्यास स्थान कि के भन्छ नि होइन, व्यासमा राखेर घन्टी बजाएर चाहिँ देशको उँभो लाग्दैन।
ए घन्टी बजाएर देश उँभो लाग्दैन।
घन्टी मात्रै बजाएर दोस्रो होइन, आस्था अनुसार बेला बेलामा बजाउनुहोस्, तर अब अहिले कर्म गर्ने उमेर हो नि, समय हो नि त। युवाहरूले त घन्टी बजाउने समय होइन कि, युवाहरूले त के गर्ने, माटो नै समाउने उमेर हो, समय हो भन्ने मलाई लाग्छ।
भनेपछि यति बेला युवाहरू घन्टी बजाउने समयमा होइन, माटो समाउने समयमा छन्।
अनि होइन त, अनि देश विकास गर्ने भने युवा पुस्ताहरूले चाहिँ के चाहिँ घन्टी बजाएर चाहिँ हरे नाम घसेर चाहिँ हरे कृष्ण हरे राम हरे राम भनेर चाहिँ प्रसाद खाएर हुन्छ त, अपुङ्गो खाएर हुन्छ?
आहा, मिठो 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 कुरा भन्नु।
हुँदैन। माटो खाउनु, माटो खन्नु पर्यो, नङ्ग्रामा माटो देखिनु पर्यो होइन। त्यही भएर घन्टी बजाएर होइन कुनै पुरेतको जय जयकार गर्नुभन्दा के गर्नु पर्यो, तपाईँको माटो समाउनु पर्यो।
माटो समाउनु पर्यो। ल, thank you very much Gopal sir, bye bye.
हस् हस्।